र हाम्रो मकैबारी चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर देखाउँदैन, यहाँ माथिसम्म चाहिँ मकै मकै मात्रै छ हो। र म चाहिँ यो टिप्नु आएको यो के अरे अम्बकको टुसा। अनि यहाँनिर चाहिँ उयो सेबीहरू पनि रोपेको छ मकैबारीमा हो। अब यो मकै सँगसँगै हुन्छ अरे नि त सेबीहरू पनि, त्यो भएर यो खाने किन हेर्नु म यो टिप्नु आएको। मलाई चाहिँ नि हिजो चाहिँ माथि गाउँमा बिहा थियो कि हाम्रो, त्यो बिहादेखिको चाहिँ नि सन्चै छैन, भुँडी उयो भएर चिसो लागेको जस्तो भइरहेछ, पुरा खाने बित्तिकै टोयलेट भइरहेछ कि, त्यो भएर चाहिँ यो खानु अरे आमाले भनेको हो। अनि म चाहिँ यो खाने अब। अनि मलाई बोल्दा पनि आज पुरा साह्रो परिरहेछ यो के अरे बिहान चाहिँ कति खेप टोयलेट गएँ नि त म, त्यो भएर। अनि चाहिँ म यो खाने। यो यसको पनि उयो हुँदो रहेछ, कोपिला लागिसकेको छ यहाँनिर हो। र यहाँ परसम्म छ मकैबारी हो। अब माथिकोहरू चाहिँ देखाउँदिनँ, यति यस्तै हो अहिले सबैको बारीमा मकै सिमीहरू त छ। ए हो, उहाँनिर मिनीले घाँस खाँदो रहेछ, घाँस खाने पनि भइसक्यो मिनी। उयो के हो त्यो चाहिँ? करेला, प्याजको, प्याज पनि ठुल्ठुलो भएछ हाम्रो।
यत्रो फल यहाँ त अर्को फल
र हाई एभ्रिवान, र म चाहिँ लसुनबारीमा आइसकेको छु होइन। र फाइनली यहाँ चाहिँ हाम्रो लसुन रेडी भइसकेको छ, जुन चाहिँ मैले तपाईँहरूलाई पहिलाको भिडियोमा अपडेट गरेको थिएँ, खनेको होइन, अनि पानीहरू लगाएको। र आज त्यो चाहिँ म निकाल्ने र यहाँनिर चाहिँ देखाउँछु है तपाईँलाई, सो हेर्नु होला।
ल्याउनु
हुन्छ, हाम्रो लसुन चाहिँ यत्रो यत्रो भएछ।
बिउ हो पुरा छ देखो यति पुग्छ नि हामीलाई बिउ।
कुन चाहिँ हो यो है? बीको बोटहरू रहेछ पुरा यहाँनिर।
योहरू योहरू यो पुग्छ हामीलाई दिने बेसी के गर्नु।
कहिले हुन्छ? डिसेम्बरमा हुन्छ यो? के हो यो? यहाँ चाहिँ खोर्सानी र बीको बोट छ, यहाँनिर चाहिँ प्याज। खोर्सानी पनि कत्रो कत्रो भएछ, सार्ने बेला भयो त अन्त यो।
यहाँ कति डम्मै सारेँ त मैले अन्त।
सार्यो?
अन्त यहाँको ठुल्ठुलो सब सारेँ, यो त ठुलो भएको अरे नि त अन्त।
कहिले सार्छ उसले चाहिँ?
यो त माथि रहेछ यति यिनीहरूले त
सो आज चाहिँ यो सबै लसुन चाहिँ उखाल्ने, यसको टाइम भयो नि त। यत्रो यत्रो फलेको छ हाम्रो लसुन चाहिँ।
हामी त नकेलौँ होला नि।
कस्तो गरम छैन नि त आज त। कुन चाहिँ हो
यता आयो टाउको सिधैमा अर्कोमा
यो? यो यसमा खोयो,
छैन।
यहाँ चाहिँ आँप फलेको छ अरे हाम्रो यहाँ। अब यो रहेछ ऊ माथि, ऊ आँप पनि फल्नु थाल्यो है हेर्नु। यो त फर्स्ट टाइम फलेको अरे है, फर्स्ट उयो होइन फल। ए अँ, चिचिला लाग्दो रहेछ यहाँ माथि। यहाँ पनि आरुचाको बोट छ कि त, यो चाहिँ मिठो छैन अरे हौ। यसलाई काट्नुपर्छ हौ नि यो आरुचालाई। फ्याँकौँ यसलाई त। अब त्यो कम्ता झरेर तल पनि सबै उम्रिने हौ
यो जस्तो लसुन उखलिन्छ त्यही बेला झालिदिनु पर्थ्यो होला नि।
यसलाई।
ठुलो डर
मिठो पनि छैन अरे यो आरुचा, फेरि यहाँनिर सानो उम्रिँदैन यसको दानाले। अब म चाहिँ यो खन्ने हो। आमाहरू चाहिँ पर बारीमा अदुवा उयो गर्नु जान्छ अरे, खन्नु जान्छ अरे हो। आज चाहिँ म डल्लै हो खन्ने, र आजको काम चाहिँ यही हो। सो हेर्नु होला। यो पत्ता चाहिँ म किन बचाएको भन्दाखेरि चाहिँ नि फोन राख्नुलाई, किनभने यो मेरो फोन चाहिँ भुइँमा सब मैला हुन्छ नि त, त्यो भएर यसमा राख्छु। साह्रो छ भिडियो बनाउनु, फोनहरू मैला भएर हो, बारीको त झन् पुरा मैला हुन्छ, धुलो पस्छ नि त फोनतिर। अब हेर्दा त सजिलो हुन्छ कि भिडियो, तर बनाउनेलाई चाहिँ साह्रो। कहाँ लानु भएको त्यसलाई? ए आमाले त सबै मिनीहरूलाई लग्यो तल, तल चढाउनु लगेको होला। र फोन चाहिँ म यहाँ राख्छु, तपाईँलाई पनि देखाउनु पऱ्यो नि त, मैले यति मेहनतले रोपेको यो लसुन टिपेको पनि देखाउनु पऱ्यो नि त होइन।
सो यहाँ राखेर चाहिँ म भिडियो बनाउँछु है, हेर्नु है तपाईँहरू पनि। यो लसुनलाई चाहिँ नि पक पक आउँदो रहेछ, उखाल्नु मात्रै पर्छ यस्तो हो। अस्ति हामीले रोपेको यो कति महिना, 4-5 महिना अगाडि हो, अहिले चाहिँ फलेको छ। यी झन्डै यत्रो यत्रो भएछ हेर्नु। म त फल्दैन भनेर सोचिरहेको थिएँ हो, तर पनि यति चाहिँ फलेछ, राम्रै हो। कति मिहिनेत गरेको हामीले यसमा गोड्नु, पानी हाल्नु हो। सो यहाँ हेर्नुहोस् त के दामी फलेको, मतलब त्यस्तो ठुलो ठुलो त छैन कोसा कि, तर पनि अब मजाले फलेछ हो। र यो चाहिँ हो हाम्रो मेहनतको फल। र यसलाई चाहिँ हामीले कहिले 4 महिना अगाडि रोपेको थियो, अहिले फल्दैछ। सो र हाम्रो सबै उखालिसकेर भेट्छु है तपाईँहरूसित। र यसलाई चाहिँ नि खन्नु पनि पर्दैन रहेछ, यस्तो पक पक पक्रिँदैन आउँदो रहेछ हो। यसलाई यस्तो गर्नुपर्ने रहेछ, तान्यो भने आइहाल्छ, यसलाई खन्नु चाहिँ पर्दैन रहेछ। यो र तपाईँहरूकोतिर पनि अब को कोले रोप्नु भएको छ भयो होला लसुन हो। हाम्रो पनि भएछ, यस्तो भएछ हाम्रो चाहिँ, त्यस्तो ठुलो, हाम्रो चाहिँ सानो खालको रोपेको नि त, अनि यति यति भए पनि फलेछ होइन। म र आमाले चाहिँ सोच्दै थिएँ कि फल्दैन भनेर, किनभने हामीले चाहिँ नि यो लसुनलाई चाहिँ पुरा बाक्लो लगाएको थियो नि त, अनि त्यो भएर फल्दैन होला भनेर सोचिरहेको थियो, तर पनि फलेछ। सो लसुन चाहिँ यति भएको छ यो, मैले सबै टिपेर पनि ल्याइसकेँ। अब चाहिँ यसलाई म सानो सानो एकपट्टि ठुल्ठुलो एकपट्टि गरेर छानेर राख्छु। अनि यस्तो भएको छ लसुन चाहिँ यति भएछ। यो चाहिँ अब सानो सानो ठुल्ठुलो एक एक के अरे फाल्टु फाल्टु राख्छु। यो चाहिँ सानो सानो छ कि, यसलाई चाहिँ अलग्गै राख्छु। ठुल्ठुलोलाई चाहिँ एक जग्गा हो, सानो सानोलाई एक जग्गा। यसरी। सो मैले चाहिँ डल्लै यहाँको लसुनहरू टिपिसकेँ हो, यो झाँसहरू मात्रै छ। अनि यहाँ चाहिँ छ हाम्रो यो खोर्सानीको बोट, अनि यहाँनिर चाहिँ छ प्याज, यो प्याज पनि यत्रो यत्रो भएको छ हो। अब यो सबै म घाँसहरू गोड्छु। यो चाहिँ काँक्राको बोट, यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ पनि रहेछ हो। यहाँ यसरी फलिरहेछ यी। अब यसलाई अलिक ठुलो भयो भने थाङ्ना लगाउनुपर्छ। यो अस्ति किम्बुको बोट हेर्नु नि काटेर छैन रहेछ, कति बेसी फलेको थिएन।
अहिले छैन रहेछ, यहाँ एउटा रहेछ है। ओइ छैन, सबै काटेछ। र अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि यहाँ हामी कति बेसी सिस्नो खोज्छ हामी यहाँनिर। यो फर्सी चाहिँ यता जाँदो रहेछ कि, यो सिस्नोलाई चाहिँ अलिक फाड्नु पऱ्यो, अन्त अलिक उयो हुन्छ नि त, खुल्ला हुन्छ नि त जग्गा। अस्ति हामीले यो डल्लै उयो गरेर चाहिँ यहाँ राखेको थिएँ नि त, यहाँको सफा गरेर चाहिँ यहाँ राखेको थिएँ कि, हेर्नु नि। सो यसलाई चाहिँ म अलिकति फाड्छु हो। र सके फालेर पनि हो, अब यो फर्सी जान्छ यहाँनिर। अहिले चाहिँ दिउँसोको 12 बजिरहेछ, हेर्नु 12 बजीको काम। यो चाहिँ आँपको रुख हो। सो लसुनलाई चाहिँ डल्लै यहाँ सुकाइदिएको छु हो, यहाँ सुक्दै गरोस् यो मजाले। अनि सुकेपछि चाहिँ यसलाई मजाले त्यो बाँधेर अब चाहिँ म के गर्छु भनेपछि यहाँ पनि छ कि घाँसहरू, घाँसहरू पनि उखाल्नु पऱ्यो होइन, फुलै देख्दैन यहाँ। यहाँनिर यस्तो बेसी पलाइरहेको रहेछ। के हो यो साग त्यस्तो पनि छ त, घाँसै हो त। फुल त कता लुकेछ लुकेछ, घाँसै मात्रै छ। यो चाहिँ मैले गोदावरी नि उता सिलगढी मामुकोबाट लिएको, दामी फुल्छ हो। यहाँ सार्दै थिएँ, भएछ मजाले। यो चाहिँ पट गमलाहरूभन्दा पनि नि भुइँमा चाहिँ दामी फुल्दो रहेछ हौ। हेरौँ यहाँ कस्तो फुल्छ। आजको भिडियो चाहिँ यस्तो नै भयो हो, र हामीले सबै कामहरू पनि सक्यो। अनि सो होप कि तपाईँले पनि इन्जोय गर्नुभयो होला। सो अर्को भिडियोमा नयाँ भिडियोमा भेटौँ। So bye everyone.